Hello my dear future doctors, have you ever been in dilemma about the life cycle of the Ascaris lumbricoides, about the molting stage of the life cycles of the Ascaris lumbricoides, how the molting happens, what is the stage of the rhabditiform larva, what are its structures? If you have ever been in dilemma and in confusions, then this video is particularly for you. Wait the video, watch the video till the end and wait, wait and just watch. You just need to be focused toward your dream, toward this study, toward the concepts, okay? And if your concept does not get clear, then let me know that, okay? I will try to make it even more simplified and even more easy, okay? ल, यहाँनिर हेर त, आज चाहिँ हामीहरूले एस्केलमिन्थिसको नेक्स्ट भिडियो लिएर आएको छौँ, where we are going to discuss about the body structures and the life cycles of the Aschelminthes. So without any delay, let's start our topic, that is the Aschelminthes है। यो जुन एस्केलमिन्थिस जुन छ नि, ल मैले ASCH लेखेँ एस्केलमिन्थिस, यसलाई हामीले के पनि भन्छ त? राउन्ड वर्म पनि भन्छ हो। एस्केलमिन्थिसलाई हामीले के भन्छ त? Round worm. जति इम्पोर्टेन्ट कुरा छ नि त्यो नै गरौँ है। एस्केलमिन्थिस चाहिँ कस्तो वर्म हो त? It is the intestinal worm. First important thing, यो इन्टेस्टाइनल वर्म हो। यदि यो इन्टेस्टाइनल वर्म हो भने यो कहाँनिर बस्छ? नेक्स्ट इम्पोर्टेन्ट थिङ, स्मल इन्टेस्टाइनमा बस्छ कि लार्ज इन्टेस्टाइनमा? Answer is small intestine. अब अर्को इम्पोर्टेन्ट कुरा, स्मल इन्टेस्टाइन हो भने यो कहाँनिर बस्छ? डुओडेनमा बस्छ, न कि जेजुनमा बस्छ, न कि आइलियममा बस्छ? Answer is jejunum. हेर, तिन थरीको क्वेसन भाइ पाए कि पाएन भाइ? इन्टेस्टाइनल हो, एक थरीको क्वेसन। स्मल इन्टेस्टाइन हो कि लार्ज इन्टेस्टाइन, अर्को थरीको क्वेसन। स्मल इन्टेस्टाइनमा पनि डुओडेनम हो कि जेजुनम हो कि आइलियम हो? Jejunum is the another type of the question, okay? पहिलो कुरा क्लियर भयो। अब हेर त, यो जुन हामीहरूको एस्केलमिन्थिस जुन छ नि है, एस्केलमिन्थिसको बडी स्ट्रक्चर जुन कि मैले तिमीहरूलाई अलरेडी यो कुरा पढाइसकेको छु के, हेर न, अलिकति क्विक रिक्याप गराइदिन्छु। फर्स्टमा चाहिँ के हुन्छ? इपिडर्मिस भन्ने थियो है। फर्स्टमा चाहिँ के त? क्युटिकल, त्यसपछि के त? इपिडर्मिस, त्यसपछि चाहिँ के थियो त? मस्कुलेचर। मस्कुलेचरको बारेमा हामीले कुरा गरेको थियो हो। त्यसपछि आएर त लास्टमा यिनीहरूको जुन सिलोम थियो नि, सिलोमको बारेमा पनि हामीले कुरा गरेको छौँ। हेर त, this cuticle is made up of the sclero है, स्क्लेरो प्रोटिन, जहाँनिर चाहिँ के हुन्छ त? Anti enzymes. I am saying in rapid because we have already discussed about these things in our previous video. If you have missed, then please make sure that you are watching or you are going to watch that video, okay? And then come into this topic. It will be much more easier for you. And just jumping from this topic to that topic to that topic, यसमा गर्दाखेरि तिम्रो जस्ट जम्पिङ जिल जस्तो बनिहाल्छ, ट्रान्सपोजन भइहाल्छौ, गेन चाहिँ के हुँदैन है। इपिडर्मिस चाहिँ के छ त हामीहरूको? इपिडर्मिस चाहिँ यिनीहरूको सिनसिसियल हुन्छ। कस्तो हुन्छ? सिनसिसियल। मस्कुलेचरमा खालि यहाँनिर के प्रेजेन्ट हुन्छ? लङ्गिच्युडनल मसल प्रेजेन्ट हुन्छ। सिलोममा चाहिँ यहाँनिर के हुन्छ? सिउडोसिलोम प्रेजेन्ट हुन्छ। हेर न, एक एक वर्ड छ, तर यो कतिको इम्पोर्टेन्ट छ नि तिमीहरूले सी दिइसकेको दाइ दिदीहरूलाई सोध, यहीँबाट क्वेसनहरू आउने हो है। यो बोलेको कुरा क्लियर छ कि छैन है? अब त्यसपछि हेर न, इम्पोर्टेन्ट कुरा के छ त है, मैले चाहिँ यसको अब चाहिँ बडीको बारेमा डिटेलमै गरेँ है। पहिला चाहिँ माउथसँग रिलेटेड कुरा, किनभने आजको हाम्रो मेजर टार्गेट भनेको यिनीहरूको लाइफ साइकल सिक्नु छ, जुन कि मोस्ट अफ the स्टुडेन्टलाई धेरै कन्फ्युजन हुन्छ है। यो मैले भोगेको कुरा हो, जुन कि म तिमीहरूसँग सेयर गरिरहेको छु है। यिनीहरूको जुन माउथ हुन्छ नि, mouth, this mouth is surrounded by चाहिँ के हुन्छ त? ट्राइरेडिएट लिप हुन्छ। This is important के। Mouth is surrounded by के त? ट्राइरेडिएट लिप भन्ने हुन्छ है। एउटा अपर्चरको कुरा गर्दाखेरि माउथ चाहिँ केले सराउन्डेड छ त? ट्राइरेडिएट लिपले सराउन्डेड छ हो। यो ट्राइरेडिएट लिप चाहिँ के हुन्छ त? किमो रिसेप्टर हुन्छ। के हुन्छ? किमो रिसेप्टर हुन्छ। त्यसपछि हेर न, त्यसपछि अर्को पोरमा चाहिँ तिमीहरूले के पाउँछौ त? एक्सक्रेटरी पोर पाउँछौ हो। त यो एक्सक्रेटरी पोर चाहिँ अफकोर्स मेलमा पनि हुनेवाला छ, फिमेलमा पनि हुनेवाला छ। माउथ पनि अफकोर्स मेलमा पनि हुनेवाला छ, फिमेलमा पनि हुनेवाला छ। यसको इम्पोर्टेन्स के हो म तिमीहरूलाई एकछिनमा बताउँछु है। त्यसपछि हेर न, माउथ गयो, एक्सक्रेटरी पोर गयो हो। त्यसपछि हेर त, फिमेलमा चाहे मेलमा, मेलमा हुने भनेको के हुन्छ, फिमेलमा हुने भनेको के छ? फिमेलमा चाहिँ के हुन्छ त? एनस प्रेजेन्ट हुन्छ भने मेलमा चाहिँ के हुन्छ त? क्लोएका प्रेजेन्ट हुन्छ। मेलमा चाहिँ के छ त? क्लोएका प्रेजेन्ट हुन्छ है। ह्यान्डराइटिङ धेरै डक्टर जस्तो भएको हो। ल, यसलाई अलिकति अलिकति मिलाऊँ, किनभने आजको हाम्रो मेजर टार्गेट भनेको लाइफ साइकल पढ्नु छ। Don't forget that, okay? त मेलमा चाहिँ के छ त? क्लोएका, फिमेलमा चाहिँ के छ त? एनस छ। अब आयो extremely important point, that is the gonopore है। That is के त? गोनोपोर है। यो जुन गोनोपोर जुन छ नि, gonopore it is present in Gonopore is only present in the female Ascaris है। अब हेर, अब यहाँबाट एउटा क्वेसन तिमीहरूको धाँसो क्वेसन सल्भ हुन्छ। कसरी एउटा क्वेसन सल्भ हुन्छ? That is, हेर त, नम्बर अफ पोरको बारेमा कुरा छ। के को बारेमा कुरा छ? नम्बर अफ पोरको बारेमा है। हाम्रो काम अब के छ? मेल र फिमेलमा कति कतिवटा पोर छ है। मेल र फिमेलमा कतिवटा पोर छ? हेर त, तिनवटा पोर त कमनै छ, मेलमा पनि फिमेलमा पनि। एक्स्ट्रा पोर चाहिँ कसकोमा आयो? फिमेलमा आयो। त्यो पोरको नाम चाहिँ के छ त? गोनोपोर छ। That means number of the pore in case of the female is going to be 4, whereas in case of the male it is going to be 3. Can you solve this question from now? Because it is the extremely important one. Okay? अब त्यसपछि हेर, रिप्रोडक्टिभ क्यारेक्टरिस्टिक्सको बारेमा हामीले चाहिँ केही कुरा गर्छौँ। ओके, रिप्रोडक्टिभ क्यारेक्टरिस्टिक्सको बारेमा कस्तो बोल्दाखेरि जिब्रो त्यो भएको है। ल अलिकति यहाँनिर हेरौँ है। तिमीहरूले पढाएको त बुझ्छौ नि कि म आएर एक त आफ्नो पनि टाइम तिमीहरूलाई दिइराखेको छु र तिमीहरूको टाइम मेन त तिमीहरूको टाइम वेस्ट हुनु भएन के। ल यहाँनिर हेर त, रिप्रोडक्सनमा चाहिँ है मैले अलरेडी भनिसकेको थिएँ, हामीहरूको जुन प्रिभियस लेक्चर थियो जहाँनिर this is the first phylum which shows the sexual dimorphism for the first time. Okay, first phylum भन्दैछु मैले है। हेर त, मेल एस्क्यारिस जुन हुन्छ नि, मेल एस्क्यारिसको चाहिँ टेल कस्तो? कर्भ टेल हुन्छ। फिमेलको चाहिँ के हुन्छ त? स्ट्रेट टेल हुन्छ र पोइन्टेड हुन्छ। मेल चाहिँ सर्टर इन लेन्थ छ भने फिमेल चाहिँ के हुन्छ त? लङ्गर इन लेन्थ। मेलमा चाहिँ के प्रेजेन्ट हुन्छ भन त? भर्खर हामीले यो कुरा गऱ्यौँ, क्लोएका हुन्छ भने फिमेलमा चाहिँ के हुन्छ त? एनस हुन्छ हो। अब हेर न, कोही महानुभावले फिमेलमा यदि पिनियल सेटा हालिदियो भने त्यसलाई त सिधै सिधै सजाय दिइहाल्ने। के दिने त? सिधै सजाय हुनुपर्छ कि पर्दैन? फिमेलमा तिमीले पिनियल सेटा दिने हो त भाइ, हो कि नै हो? ल यतिसम्म बोलेको कुरा क्लियर छ। अब जाऊ हामीहरूको आजको सबैभन्दा important target, that is the life cycle है। र यसमा तिमीहरूले मेरो एकदमै इम्पोर्टेन्ट साथ दिनुपर्छ के। This is the life cycle. Okay, हेर त, लाइफ साइकलमा हामीले कहाँबाट स्टार्ट गर्छौँ त? यो जुन एस्क्यारिस छ नि, एस्क्यारिसले जुन अन्डा पारेको थियो है, एस्क्यारिसले जुन अन्डा पारेको छ है, जसलाई हामीले के भन्छ त? म्यामिलेटेड के भन्छौँ? सिस्ट भन्छौँ हो। त यसले जुन अन्डा है, यसले चाहिँ कहाँनिर छ भन्दाखेरि सोइलमा यो जुन अन्डा छ, यो म्यामिलेटेड सिस्ट जुन छ कहाँनिर छ? सोइलमा छ। कहाँनिर छ? सोइलमा आयो है। त 10 देखि दिन याद राख्नु पर्दैन है तिमीहरूले, 10 देखि 14 दिनमा चाहिँ के हुन्छ भन्दाखेरि, 10 देखि 14 दिनमा चाहिँ के हुन्छ भन्दाखेरि यो म्यामिलेटेड सिस्ट जुन छ नि, म्यामिलेटेड सिस्ट मैले भने म्यामिलेटेड सिस्ट चाहिँ 10 देखि 14 दिनमा डेभलप भएर चाहिँ फर्स्ट स्टेज अफ के भन्छ हेर, 10 देखि 14 दिनमा डेभलप भएर मैले भन्दैछु, अरू केही वर्ड युज गरेको छैन है। डेभलप भएर चाहिँ के भन्छ त? First stage of rhabditiform, first stage of चाहिँ के भन्छ त? यो ऱ्याबडिटिफर्म फर्म के त? लार्भा बन्छ है। First stage of rhabditiform larva हो। अब चाहिँ कुरा के हुन्छ? अब चाहिँ कुरा के हुन्छ? Let suppose in about 4 to 5 days, in about 4 to 5 days अब चाहिँ मोल्टिङको कहानी आयो के। फर्स्ट मोल्टिङ भयो, के भयो भन न? फर्स्ट मोल्टिङ भयो। त जब फर्स्ट मोल्टिङ हुन्छ भने अब चाहिँ यो केमा चेन्ज भयो त? सेकेन्ड स्टेज है। अब चाहिँ यो केमा चेन्ज भयो त? Second stage of rhabditiform के त? Second stage of rhabditiform larva. Okay, second stage of rhabditiform लार्भामा change भयो। यहाँबाट तिमीहरू सतर्क हुनुपर्छ है। यो जुन second stage of rhabditiform larva भयो नि, हो त यो लार्भा तिमी र हामी जस्ता महानुभावले खाइहाल्छ, मतलब ingested by the human. Okay, this second stage of rhabditiform larva, this is ingested by human हो। त्यसो भए हेर न, हामीहरूको लागि इन्फेक्टिभ स्टेज कुन भयो? यो एउटा क्वेसन छ कि छैन भाइ? हो त this is ingested, कस्तो स्पेलिङ आएको है, इन्जेस्टेड बाई चाहिँ के हुन्छ त? ह्युमन हुन्छ। को त? Second stage of rhabditiform larva है। यो second stage of rhabditiform larva त्यसो भए अब के गर्छ त यो सेकेन्ड स्टेज अफ ऱ्याब्डिटिफर्म लार्भाले अब हामीहरूको इन्टेस्टाइनल म्युकोजा जुन छ नि है, के भने मैले इन्टेस्टाइननिर पुगेको छ है, इन्टेस्टाइनल म्युकोजानिर पुगेको छ हो। ल भन, यसलाई अब यसले बोर गर्छ, मतलब यसलाई यसरी पेनिट्रेट गर्यो, इन्टेस्टाइनल म्युकोजामा पुग्यो। यहाँबाट यसले दुई थरीको अब माइग्रेसन सो गर्छ। यहाँबाट यसले के गर्छ त? दुई थरीको माइग्रेसन सो गर्छ। हेर है, यो एकदमै इम्पोर्टेन्ट पोर्सन छ। हेर त, एउटा माइग्रेसनलाई हामीले भन्छौँ प्राइमरी माइग्रेसन, अर्कोलाई भन्छौँ सेकेन्डरी माइग्रेसन। ओके, यो कन्सेप्ट दिमागमा बसिरहेछ। Second stage of rhabditiform larva हामीले खायो, that is the infective stage for us. Now what happens is this second stage is going to bore the intestinal mucosa, and from the intestinal mucosa it is going to show the two types of migration. One is the primary migration and another one is the secondary migration.
In primary migration what will happen is है, in primary migration what will happen is it will show the migration from small intestine to the lung हो। त्यसपछि सेकेन्डरीमा फेरि लङबाट फर्केर स्मल इन्टेस्टाइनमा आउँछ। के जिस्ट बुझ्यौ? अब यसलाई एक्सप्लेन गरौँ। आजको लेक्चर अलिकति अलिकति लामो हुन सक्ला है। हेर त, प्राइमरी के छ? प्राइमरी माइग्रेसन हो। त प्राइमरी माइग्रेसनमा के भयो त? एक्चुअली के भएको छ त? स्मल इन्टेस्टाइन थियो है। स्मल इन्टेस्टाइनले यसले बोर गर्यो। फेरि एसआई गर्दा सिस्टम थियो, तिमीहरूले एसआई युनिट मैले भनेको होइन है। यहाँनिर त स्मल इन्टेस्टाइनलाई बोर गर्यो। त्यसपछि चाहिँ के भयो त है, हेप्याटिक पोर्टल भेनको थ्रुले यो लिभरमा पुग्यो। लिभरबाट चाहिँ यो हेप्याटिक भेनमा पुग्यो, हेप्याटिक भेनमा पुग्यो। पाथवे त याद राख्नै पर्छ तिमीहरूले। मैले यो सिस्टम पढाउँछु भने, ह्युमन सिस्टम पढाउँछु भने यो फ्लो चार्ट त भिजुअलाइज गराइदिन्छु, टेन्सन नलिऊ है, केहीको पनि टेन्सन लिनै पर्दैन। ओके, ल यहाँनिर हेर त, हेप्याटिक भेन पछि त्यसपछि कहाँनिर जान्छ त? इन्फेरियर भेना काभामा गयो। इन्फेरियर भेना काभा पछि कहाँनिर जान्छ त? राइट एट्रियममा जान्छ होइन। ल let suppose मैले चाहिँ के सिधै के लेखेँ त? हार्ट लेखेँ, हार्ट लेखेँ। हार्टबाट चाहिँ के अराइज हुन्छ त? Pulmonary artery. हेर न, राइट एट्रियम, राइट भेन्ट्रिकल, त्यहाँबाट आउने भनेको पल्मोनरी आर्टरी हो कि नै हो? पल्मोनरी आर्टरी त्यसपछि कहाँनिर जान्छ? पल्मोनरी आर्टरी त्यसपछि LUNGS लङ्समा जान्छ। कहाँनिर जान्छ? लङ्समा जान्छ। अब हेर, प्राइमरी माइग्रेसन गरेर हामी आफ्नो डेस्टिनेसनमा पनि पुग्यौँ। डेस्टिनेसनको नाम भनेको के हो? डेस्टिनेसनको हेर, site of or location of departure is the small intestine, location of arrival is the lungs है। लङ्समा हेर त को आएको थियो? Second stage of rhabditiform larva आएको थियो। यो कुरा प्लिज तिमीहरूले बिर्सिनु भएन है। अब हेर, लङ्समा के कहानी हुन्छ त? लङ्समा कहानी भनेको हो सेकेन्ड मोल्टिङ हुन्छ र के भन न, थर्ड के हुन्छ त? MOULTING moulting हुन्छ। के हुन्छ? सेकेन्ड मोल्टिङ हुन्छ र थर्ड मोल्टिङ हुन्छ। जब सेकेन्ड मोल्टिङ भयो नि, जब सेकेन्ड मोल्टिङ भयो भने थर्ड स्टेज बन्ने हो नि त भाइ। सेकेन्ड मोल्टिङ भयो भने थर्ड स्टेज, थर्ड मोल्टिङ बन्यो भने फोर्थ स्टेज बन्छ। हेर त, क्वेसन अब जस्तो सुकै सोधोस् कि जब मान्छेको डिपार्चर भएको थियो नि, जब प्लेन टेकअप भएको थियो भने, जब प्लेन टेकअप भएको थियो भने सेकेन्ड स्टेज लिएर टेकअप भएको थियो नि त माइग्रेसनको लागि हो। जब ल्यान्डिङ भइसक्यो भने चाहिँ कुन स्टेज भएर ल्यान्डिङ भएको त? Fourth stage. Okay, जब टेकअप भएको थियो भने फर्स्ट मोल्टिङ भएर भएको थियो। जब ल्यान्डिङ भयो नि त इन प्राइमरी माइग्रेसन, कुन कुन मोल्टिङ भएर कम्प्लिट भएको छ त? थर्ड मोल्टिङ। के यति कुरा याद राख्न सक्छौ हो? त्यही भएर क्वेसन सोध्छ, सेकेन्ड र थर्ड मोल्टिङ कहाँनिर हुन्छ त? एन्सर is लङ्समा हुन्छ। सेकेन्ड र थर्ड मोल्टिङ कहाँनिर हुन्छ त? एन्सर is लङ्समा हुन्छ। अब हेर त, प्राइमरी माइग्रेसन डन। तिमीहरूलाई बुझ्न केही गाह्रो भयो? भएन नि त। सेकेन्ड स्टेजको स्टार्ट भयो माइग्रेसन, लङ्समा गयो, थर्ड स्टेज, त्यसपछि फोर्थ स्टेज बन्यो है। अब हेर त, अब हामीले लङ्सबाट माइग्रेसन गराउनवाला छौँ। Okay, so we are going to study about now secondary migration है। सो सेकेन्डरी माइग्रेसनको साइट अफ डिपार्चर चाहिँ के छ त? लङ्स छ हो। साइट अफ डिपार्चर चाहिँ के छ त? लङ्स छ। लङ्समा के प्रेजेन्ट हुन्छ याद गर। अब रेस्पिरेटरी सिस्टम हो, यहाँनिर के होला त? ब्रोङ्कियोल है, ब्रोङ्कियोल छ। पुरै ब्रोङ्कियोलहरू यसरी कम्बाइन भएर के उठ्छ त? ट्र्याकिया। पुरै ब्रोङ्कियोलहरू यसरी कम्बाइन भएर चाहिँ के उठ्छ त? ट्र्याकिया उठ्छ। ट्र्याकिया त्यसपछि अब चाहिँ कहाँनिर जान्छ भन्दाखेरि यो ट्र्याकिया त्यसपछि it will now leads to the pharynx. Pharynx त्यसपछि चाहिँ कहाँनिर गएर इन्ड हुनुवाला छ त? ओइसोफ्यागस। ओइसोफ्यागस त्यसपछि कहाँनिर जानुवाला छ त? स्टोमक। स्टोमक पछि कहाँनिर जानेवाला छ त? इन्टेस्टाइन। हेर है, हामीले के गर्यौँ त? डिपार्चरबाट अराइभलमा पुग्यो कि पुगेन? पुग्यो नि त। हो त, यसैलाई चाहिँ के भन्छ त? सेकेन्डरी माइग्रेसन भन्छ। ओके, इम्पोर्टेन्ट कुरा के हो हेर त, साइट अफ डिपार्चरबाट हामीले फोर्थ स्टेजलाई उठाएर लगेको थियौँ, फोर्थ स्टेजको टेकअप भएको थियो भने हेर, फोर्थ स्टेज र थर्ड मोल्टिङ भएर, सेकेन्ड र थर्ड मोल्टिङ भएर त इन्टेस्टाइनमा चाहिँ के हुन्छ त? फोर्थ मोल्टिङ हुन्छ। इन्टेस्टाइनमा के हुन्छ? फोर्थ मोल्टिङ हुन्छ र फिफ्थ स्टेज भन्ने केही छैन है। फोर्थ मोल्टिङ हुन्छ र फिफ्थ स्टेज भन्ने केही छैन। तर यदि सोधि नै हाल्यो भने के जान्छ र? हामीले फिफ्थ स्टेज भन्नु र यसैलाई एडल्ट भन्नु केही पनि फरक पर्नवाला छैन। कन्सेप्ट क्लियर भयो कि भएन? प्राइमरी माइग्रेसन के हो, सेकेन्डरी माइग्रेसन के हो, मोल्टिङमा फर्स्ट मोल्टिङ के हो, सेकेन्ड मोल्टिङ के हो है, त्यसपछि फर्स्ट स्टेज के हो, सेकेन्ड स्टेज के हो, यो सबै कुरा क्लियर भयो। कुन माइग्रेसन कहाँदेखि स्टार्ट हुन्छ यो कुरा पनि क्लियर भयो। हेर त, यो थियो हामीहरूको युजुअल पाथवे अफ माइग्रेसन।
हो। र यसलाई कम्प्लिट गर्नको लागि है, यसलाई कम्प्लिट गर्नको लागि एबाउट 20 देखि लिएर 24 डेजसम्म लाग्छ। यो अथर अनुसार भ्यारिज गर्न सक्छ हो। त हामीले एउटा चाहिँ 21 डेज लिएर हिँड, ओके। त्यसपछि हेर त, त्यसपछि चाहिँ अब हामीले के गर्नु पर्यो भन्दाखेरि अब मान न माइग्रेसन गर्न हिँडेको मान्छे, माइग्रेसन गर्न हिँडेको यो एस्केरिस लम्ब्रिकोइड्स आफ्नो पाथवे बिर्स्यो, आफ्नो पाथवे बिर्सेर यदि यो चाहिँ अर्कातिर गइहाल्यो, आफ्नो पाथवे बिर्स्यो र यदि यो अर्कातिर गयो भने यस्तो टाइप अफ माइग्रेसनलाई हामीले के भन्छौँ त? Answer is aberrant migration भन्छौँ। के भन्छौँ? अबेरेन्ट माइग्रेसन भन्छौँ। ओके, के भन, मैले यतिसम्म बोलेको कुरा तिमीहरूको दिमागमा गयो कि गएन? What do mean by aberrant migration? सिधै यसलाई के भन्न सक्छौ त? It is the migration of है, it is the migration of चाहिँ के हुन्छ त? अनयुजुअल पाथवे हुन्छ। It is the migration of unusual pathway हुन्छ। हेर न, अबेरेन्ट माइग्रेसनमा यो माइग्रेट गरेर हामीहरूको ब्रेनसम्म जान सक्ला, यो माइग्रेट गरेर अन्य एक्सेसरी स्ट्रक्चर्स, अन्य accessory organs of our body it can reach over there. Okay, so let's sum up what we have studied till now. Give me your 1 minute है। हामीले चाहिँ के पढ्यो भन्दाखेरि today major topic, today major target was the life cycle of the Ascaris lumbricoides. फर्स्टमा सिस्ट आयो, म्यामिलेटेड सिस्ट छ, सोइलमा आयो, एउटा डेभलपमेन्ट भयो, फर्स्ट स्टेज अफ ऱ्याब्डिटिफर्ममा चेन्ज भयो, फर्स्ट स्टेज अफ ऱ्याब्डिटिफर्म लार्भामा फर्स्ट मोल्टिङ भयो, सेकेन्ड स्टेजमा चेन्ज भयो। Second stage of rhabditiform larva हामी ह्युमन बिङ्सले खायो, हामीहरूको यो अब इन्टेस्टाइनमा गयो, इन्टेस्टाइनल म्युकोजालाई बोर गर्यो, इन्टेस्टाइनल म्युकोजाबाट यो प्राइमरी माइग्रेसनमा जान्छ, सेकेन्डरी माइग्रेसनमा जान्छ। प्राइमरी माइग्रेसन भनेको स्मल इन्टेस्टाइनदेखि लिएर लङ्ससम्म छ, सेकेन्डरी माइग्रेसन भनेको लङ्सदेखि लिएर स्मल इन्टेस्टाइनसम्म छ। इन प्राइमरी माइग्रेसन टेकअप हुने ठाउँमा यो second stage of rhabditiform larva थियो, एउटा मात्र मल्टिङ भयो हो। जाँदा जाँदै जाँदा जाँदै यो लङ्समा पुग्यो, लङ्समा गएर सेकेन्ड मल्टिङ भयो र थर्ड मल्टिङ भयो हो। यसो हुँदाखेरि थर्ड स्टेज बन्यो, थर्ड स्टेज बन्यो र फोर्थ स्टेज बन्यो। लङ्समा यो कहानी भयो। लङ्सबाट अब स्टार्ट हुन्छ सेकेन्डरी माइग्रेसन हो। यहाँदेखि स्टार्ट भएर यसरी लङ्स, ब्रोन्क्योल, ट्र्याकिया हो, त्यसपछि चाहिँ यो pharynx, oesophagus, stomach, small intestine. Small इन्टेस्टाइनमा पुग्ने भनेको फोर्थ स्टेज हो, थर्ड मोल्टिङ कम्प्लिट गरेर। यो फोर्थ स्टेज चाहिँ अब के हुन्छ त? फोर्थ मोल्टिङमा जान्छ कहाँनिर? स्मल इन्टेस्टाइनमा। केमा चेन्ज हुन्छ? फिफ्थ स्टेज भन्ने केही पनि छैन हो। That means what? It will be changing to the adult stage. So adult stage चाहिँ कहाँनिर बन्यो त? इन्टेस्टाइनमा बन्यो। अब तिमीले दिशा गर्छौ, तिमीले हग्छौ भने चाहिँ यो फेरि के निस्क्यो त? म्यामिलेटेड सिस्ट भएर निस्किन्छ। And again the cycle goes on and goes on and goes on. Okay, so is this concept clear for you? हो, के मैले बिलिभ गर्न सक्छु कि यो आशा राख्न सक्छु कि मैले पढाएको यो कुरा तिमीहरूको दिमागमा एकदमै क्रिस्टल क्लियर अनुसारले बसेको छ? If yes, if and only if yes छ भने please don't forget to subscribe this channel हो। र यति तिमीहरूले लास्टसम्म हेरेको छ भने I really want to thank you है, तिमीहरू यो विश्वासको माथि। किनभने today in this world we judge the people, we judge the educational content based on how many peoples are present over there. It's not like that. If you have watched the video till the end, I personally want to express my thanks to you, okay, to watch the video till the end. And if you have got something from this video, then please don't forget to subscribe this channel, keep supporting these channels, and make sure that if you are having any sorts of the problem, then don't feel hesitate to give your feedback over here, okay? Till then, take care, have a great day, bye bye.